जुन भदौ 23 गते हामी सडकमा उत्रेको थियो, त्यो आन्दोलनमा दमन भएको हजुरले थाहै छ। धेरैले भन्ने गर्छन् कि त्यो दमन होइन, पुलिसले गरेको होइन, बाहिरी शक्तिद्वारा भएको होइन, त्यस्तो कुनै पनि होइन। हामी पनि त्यही आन्दोलनमा उपस्थित जनाएका थिए। हाम्रो पनि स्कुल बिदा हुने बित्तिकै हामी त्यहीँ गएको थियौँ, स्कुल ड्रेसमै गएको थियो। जुन अवस्था त्यो दिनको थियो, हामीले जाँदाखेरि न हामीले प्रहरीले चिन्यो न कसैले चिन्यो। हामीहरूले आफ्ना स्कुलका कार्ड ड्रेस हेर्दा हेर्दा पनि, हाम्रो आफ्नो टाई हेराउँदा पनि हामीहरूलाई त्यो प्रहरीहरूले दमन गरेकै हो, सरकारले त्यो बेला दमन गरेकै हो। भन्छन् होइन, केपी ओलीले सुशासन कायम राख्छ रे, विद्यार्थीहरूको माग पुरा गर्दो रहेछ। कोही त माग पुरा गर्दो रहेको थियो। त्यस्तो हुनाको कारणले त्यहाँ आन्दोलन त्यो दिन हुन्थ्यो, हुन्थेन। आन्दोलन एउटा शान्तिपूर्ण भएको थियो, तर त्यसमा हुन भएको छ त्यहाँ घुसपैठ भएको छ। तर जुन हिसाबले दमन गरेको छ नि, जुन हिसाबले विद्यार्थीहरूलाई टार्गेट गरी गरी गोली हानेको छ, त्यो 12 कक्षामा पढ्ने स्टुडेन्टहरू, त्यो बेचाराहरूको के दोष थियो? शान्तिपूर्ण आन्दोलन गर्न गएको थियो। उनीहरूले, हामीहरूले जाँदाखेरि हाम्रो ब्यागमा कापी किताब थियो, नाके ढुङ्गा मुढा हामीहरू लिएर गएका थिए। तर पनि हामीहरूलाई अपराधी स्वरूप भाग्ने गर्छन्, त्यसरी हामीहरूलाई गोली हान्यो। अब अस्ति नै प्रहरी प्रमुख चन्द्र खापुङज्यूबाट एउटा मैले नि न्युजमा उहाँको भिडियो हेरेको थिएँ कि जुन होइन माथि आदेश होइन, त्यो बेला प्रहरीले समय सिचुएसन हेरेर गरेको यो बल प्रयोग संसद भवनमा सुरक्षा खटेको लागि। तर हामीहरूले पनि बुझ्न सक्छौँ, ठिक छ सुरक्षा गर्नको लागि खटाएको थियो त्यहाँ, तर कुनै संविधानमा पनि लेखेको छैन, कतै लेखेको छैन कि विद्यार्थीहरूलाई हान्नु पर्ने होइन। अब ठिक छ खटाएको थियो उहाँहरूले सुरक्षाको लागि, तर हान्नुपर्ने खुट्टामा हान्थ्यो गोली, तर टाउकोमा ताकी ताकी हान्न त मिल्दैन नि। त्यसको लागि चाहे प्रहरी प्रमुखज्यू चाहे जुन प्रहरी पनि होस्, दमन गरेकै हो, चाहे त्यो बेलाको सरकार नै होस्, जोसुकै होस्, उहाँहरूमाथि कारवाही हुनैपर्छ। जुन हिसाबले त्यो दिनको अवस्था थियो, त्यो दिन झन् विद्यार्थीहरूलाई छानी छानी उनी त्यो दिन हेरेको थियो। त्यो भर्खरै कक्षा 12मा पढिरहेका श्रीलेम चौलागाई, उहाँको के दोष थियो? हजुरहरू पनि भिडियोमा हेर्न सक्नुहुन्छ। उहाँ त न ढुङ्गा हान्नु भएको छ, न केही उनीहरूले गर्नुभएको छ, शान्तिपूर्णले हिँड्नु भएको थियो, सुशासन कायम गर्नलाई, भ्रष्टाचार अन्त गर्नको लागि आन्दोलनमा जानुभएको थियो। तर हेर्नु भएकै होला त्यो दिन कस्तो हिसाबले उहाँलाई हानेको रहेछ। सुलभ श्रेष्ठ भन्ने भर्खरै 12 कक्षा पास गरेर इन्जिनियरिङमा जानुभएको थियो, संसद भवनकै अगाडि टाउकोमा उहाँको गोली हानेको थियो। हामी विद्यार्थीहरू जाँदाखेरि हामीहरूले पनि प्रहरीले कम दमन गरेका थिएन त्यो दिन। हामीहरू घर फर्किने बेलामा यही कलेज ड्रेस, यही ड्रेसमा हामी फर्किँदाखेरि पुरै हाम्रो ड्रेसमा रगतले पुरै हातहरू हाम्रो लिपेको थियो। तर खोइ त विद्यार्थीहरूमाथि दमन भयो, विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्यो। खोइ त कलेजका कलेजहरूले, खोइ त विद्यालयहरूले त्यसको लागि सवाल जवाब गर्यो, खोइ त उहाँहरूले प्रेस केही गरेकै छैन। उहाँहरूको विद्यार्थी हामीहरू उहाँको भविष्य होइन, हामीहरू देशको भविष्य होइन। खोइ त हामीहरूलाई यस्तो दमन गर्दाखेरि पनि उहाँहरूले कोही बोल्न सक्नु भएको? उहाँहरू बोल्न पनि कसरी सक्नुहुन्छ? सब त प्रायः हजुरहरू हेर्नै सक्नुहुन्छ, जति कलेजहरू पनि छ त्यसमा सम्पूर्ण ठुला ठुला नेताहरूको त्यसमा छ त सेयर लगानी तिनीहरूले। अब कसरी बोल्छ? बोल्यो भने उनीहरूको अवस्थै बदलिन्छ। त्यही भएर हजुरहरूले हेर्नै सक्नुहुन्छ। र म पत्रकार साथीहरूलाई र जस्तै ठुला ठुला कार्यक्रमहरूमा म भन्न सक्छु, ऋषि धामलाजी अरू धेरैजना अरू पत्रकारजीहरूलाई, अब हजुरहरूले त्यो सुकेको बिरुवालाई उठाउने काम नगर्नु, अब फुलिरहेको बिरुवालाई हजुरहरू झन् फुलाउने काम गर्नु। त्यो सुकेको पात, सुकेको रुखमा पानी हाल्दाखेरि त्यो जति पानी हाल्दाखेरि पनि ऊ राम्रो हुँदैन। बरु अहिले भर्खरै रोपेको बिरुवामा पानी हाल्दाखेरि ऊ झन् उम्लिन्छ र राम्रो हुन्छ र पछि हामीहरूलाई त्यहाँबाट निस्किन्छ पनि फाइदा। कि त्यही म भन्न चाहन्छु। अब त्यो पुरानो पार्टी, त्यो पार्टी या कुनै नेता बन्न खोजिरहेको छ, उनीहरूलाई कार्यक्रम यस्तोहरूमा केही सहभागिता नै जनाउनु। भर्खरै जुन युवाहरू, जुन विद्यार्थीहरू उनीहरूलाई बोलाएर उनीहरूलाई चिनाउने काम गर्नु। आखिरमा जेनजीहरू के माग्थ्यो त्यो पुरा गर्नतिर लाग्नु। हामीहरूको माग खोइ त पुरा गरे यो सुशीला कार्कीज्यू, हामीहरू विद्यार्थीहरूको रगतमा, हामी जेनजी पुस्ताको रगतमा बनेको सरकार होइन, ओमप्रकाश आर्यलजी गृहमन्त्रीजी बन्नुभएको होइन, तर खोइ त उहाँहरूले त्यही हामीहरूमाथि आक्रमण गरेर दमन गरेको, बल प्रयोग गरेकोमाथि खोइ त कारवाही गरेको। झन् उनीहरू सुरुमा चुप लाएर बस्या त अहिले निस्किँदै गर्दाखेरि झन् युवाहरूलाई नै उहाँहरूलाई तर्साउन खोज्नु भइरहेछ, डराउन खोज्नु भइरहेछ, तर डर्ने यो पुस्तै छैन। चाहे इतिहासले हेर्नेछ हाम्रो पुस्तालाई, विश्वमा कुनै पनि देशमा यति छिटो 48 घन्टाभित्र सत्ता पल्ट। हजुरले त्यही म भन्न चाहन्छु सुशीला कार्कीज्यू, उहाँहरूको त पार्टीमा 9-9 लाख 10-10 लाख जति कार्यकर्ता थियो एमाले काङ्ग्रेसमा, तर पनि उहाँहरूले केही गर्न सक्नुभयो जब जेनजी पुस्ताहरू जाग्यो। त्यस्तै म भन्न चाहन्छु हजुरहरू पनि बाध्य नबनाउनुहोस्, चुप लागेर युवाहरूको आवाज, युवाहरूले जे माग राखेका थिए त्यो पुरा गर्नुहोस्, न कि हजुरहरू पनि पुरानै दलको पुराना सरकार केपी ओली न अहिलेको सरकारमा के को फरक छ? केही फरक छैन। उहाँले पनि त्यही पुरानै माछालाई समात्नु भएको थियो, के सुनकान केमा, अहिले पनि त्यो सरकारले त्यही पुरानै माछा। कोही त नयाँ भ्रष्टाचारीहरू हामीले त सुन्ने गर्थ्यौँ गृहबन्धु टी एस्टेटको काममा छाला जुत्ता, कोही त उनीहरूमाथि कारवाही भएको, उनीहरूमाथि कारवाही नगर्ने हो। हजुरहरू किन सरकार बन्नु भएको? हामीहरूको माग पुरा गर्ने होइन। अब देशमा जुन अहिले विषम त्यस्तो अवस्था भएको बेलामा जुन भन्ने गर्छ कि होइन विदेशीहरूको इसारामा चल्दैछ सरकार, हो चलेको छ भने उहाँहरूलाई पनि जवाब दिनुहोस्, नभए स्वीकार्नुहोस् कि हजुरहरू विदेशीको इसारामा चलेको। यो विद्यार्थीहरूकोबाट म भन्न चाहन्छु कि फेरि विद्यार्थीहरूलाई सडकमा उत्रिन बाध्य नबनाउनुहोस्, फेरि रगत सडकमा बगाउन नकोसिस गर्नुहोस्, फेरि विद्यार्थीहरूलाई मार्न कोसिस नगर्नु। आज जुन आमाले एउटा कुरामा हजुरहरू सान्दर्भिक राख्न चाहन्छु, त्यही विद्यार्थी होइन 12 कक्षा 11 कक्षा पढ्नेहरू, उनीहरू चाहिँ बिहान उनीहरूलाई उठाउनको लागि बेचारा एउटा आमाले उनीहरूलाई गएर कोठा खोलेर आँखामा पानी हालेर उठाउँथे। आज त्यही आमाहरू त्यो कोठाभित्र गयो भने छोराहरूको आँखामा पानी हाल्नुको सट्टामा आफ्नो आँखाबाट पानी खस्छ होला त्यो आमाहरूको, त्यो सिभिलियन चौलाइगाडीहरूको आमाहरूको अवस्था गएर हेर्नुहोस्। उहाँहरूले आफ्नो छोरालाई यही हो यसकै लागि जन्माउनु भएको थियो होइन नि, उहाँहरूको पनि सपना थियो, उहाँहरूको पनि धेरैजना एउटा छोरा थियो, एउटा आशा भरोसा थियो कि उहाँहरूको छोरा ठुलो होस्, देशको लागि केही राम्रो गरोस्, अगाडि बढोस्, घरको अवस्था खराब छ भने अवस्था राम्रो बनाओस् भनेर होइन। आज त्यो आमाहरूको हेर्नुहोस् अवस्था के। आज जुन अब जेनजीकै केही प्रतिनिधिहरू केही ग्रुपहरूले अब राजनीतिक दल खोल्ने सोचिरहनु भएको छ, कुन हिसाबले कुन नैतिकताको हिसाबले हजुरहरू त्यो आमाहरूको घरमा त्यो बुबाहरूको घरमा भोट माग्न जानुहुन्छ? कुन अवस्थाले कि हजुरको छोरालाई मारेको र म त्यसकै कारणले म नेता बन्यो त्यो हिसाबले जानुहुन्छ हजुरहरू भोट माग्न? म यहीँबाट भन्न चाहन्छु, राक्षा बमज्यू, चाहे मिरान ढुङ्गाना, चाहे परवेश दाहालज्यू, सुदन गुरुङजी, जति जेनजीको प्रतिनिधिहरू हुन्छ, जति ग्रुपहरू छ, सबजना एक ठाउँमा उभ्नुहोस्। विद्यार्थीहरू जे युवा जेनजी पुस्ताहरूको माग थियो त्योहरू उठाउनुहोस्, न कि तपाईँहरू एक एक यता उता दायाँ बायाँ नभएर आफ्नो स्वार्थ खोज्ने धुनमा नजानुहोस्, पार्टी खोल्ने धुनमा नजानुहोस्। अब त्यसै नरही हजुरहरू पार्टी खोलेर के गर्नुहुन्छ? कुन हिसाबले हजुरको पार्टीमा को जान्छ? कुन हिसाबले हजुरहरू ती आमाहरूसँग भोट माग्न कुन हैसियतले कुन हिसाबले लाज लाग्दैन हजुरहरूले भोट माग्न जाँदाखेरि? यहीबाट भन्न चाहन्छु सबजना एक हुनुहोस्। जे युवा जे जेनजी पुस्ताहरूको माग थियो सबको प्राय माग एउटै रहेछ, चाहे त्यो राष्ट्रवादी होस्, राजावादी होस्, देशवादी होस्, जुनवादी होस्, एक ठाउँमा उभ्नुहोस्, देशलाई सही निकासमा दिनुहोस्। आज नेपाल आमाको काख रोएको छ, आज नेपाल आमाको आँखाबाट आँसु खसिरहेछ। नेपाल आमालाई एउटा राम्रो निकास दिनुहोस्, देशलाई उज्जवल प्रगति लग्नुहोस्, उज्जवल भविष्य बनाउनुहोस् सबै विद्यार्थी युवा पुस्ताहरू, न कि हजुरहरू पनि त्यही पहिलाको जस्तै त्यस्तो काम नगर्नु। पहिला पनि हामीहरूले हेरेको थियो होइन, त्यो अब के भनौँ, हजुरहरू पत्रकार, हजुरहरू पनि हेर्नु भएको होइन, एउटा जगदीश खरेलजी पनि पत्रकार हुनुहुन्थ्यो, पहिला कस्तो ठुलो ठुलो कुरा गर्नुहुन्थ्यो, राम्रो राम्रो कुरा गर्नुहुन्थ्यो, हामीहरूलाई कति राम्रो लाग्थ्यो। आज हेर्नुहोस् न उहाँ पुगेर के गर्नु भइरहेछ, खोइ के उपलब्धि नै यहाँ छैन। खोइ त गृहमन्त्रीजी कानुनको धेरै जानकार हुनुहुन्छ, खोइ त केही त गरेकै हुनुहुन्न। र हजुरहरू संविधानको हिसाबले चल्नुहुन्छ, संविधानमा जे लेखेको छ त्यो हिसाबले चल्नुहुन्छ भने कुन संविधानको कुन धारामा लेखेका थिए कि विद्यार्थीहरूलाई मार्नुहुन्छ, विद्यार्थीहरूलाई ताकी ताकी छातीमा गोली हान्नुपर्छ टाउकोमा, छ कुनै संविधानमा लेखेको छ भने मलाई हेराउनुहोस्, छैन भने छिटो जो अपराधी थियो त्यो दिनको प्रधानमन्त्री गृहमन्त्रीलाई तत्काल कारवाही गरेर तत्काल उहाँलाई गिरफ्तार गर्नुहोस्, धेरै अगाडि बढ्न नदिनुहोस्। र उहाँहरू फेरि जुन हिसाबले अगाडि बढ्नु भइरहेछ, फेरि जति आज जेनजीका नेताहरू बन्न खोज्नु भइरहेछ नि, सबलाई समातेर उनीहरूले राम्रो ठेगाना लाउनेछ। त्यही भएर एक ठाउँमा आउनुहोस् र आवाज सबै जेनजीका जे थिए सत्य आवाज बुलन्द गर्नुहोस् र जे खोजेका छौँ हामी जेनजी र सारा नेपालीहरू जेनजीकै मात्रै सारा नेपालीहरूको जे खोजेका छन् त्यो पुरा गर्नुहोस्। अब ठिक छ, धेरैले यहाँ त्यो वास्तवमा त्यो दिनको माग पनि एउटा थियो जेनजी पुस्ताहरूको आन्दोलनमा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, किनकि स्थायी सरकार नहुनुको कारण त्यो प्रतिनिधि सभा कारणले स्थायी सरकार। आज हजुर हेर्न सक्नुहुन्छ मध्य प्रदेशको हालत गएर हेर्नुहोस् न, यही हो संविधानको, यही हो लोकतन्त्रको पालना गरेको। होटलमा के केमा गएर मुख्यमन्त्री नियुक्त गर्छ, यही हो नैतिकता, यही हो उहाँहरूको। कुन हिसाबले उहाँलाई प्रदेश प्रमुख बनाएको? लाज छ अलिकति पनि बच्या छ भने छिटो राजीनामा दिनुहोस्, न कि त्यस्तो झुटो राजनीति नगर्नु। अहिले पनि लाज भएको भए त्यो पार्टीहरूलाई उहाँहरूले जेनजी युवाबाट मुख्यमन्त्री बनाउनुहुन्थ्यो, तर हेर्नु त्यही बुढापाका, त्यही मान्छेहरूलाई, त्यही ठुला भ्रष्टाचारी दलको नेताहरूले बनाएको होइन। खोइ त खोइ यिनीहरू सुध्रिने कुनै आशै विकल्प छैन। कुकुरको पुच्छरमा तेल आउँदाखेरि बरुवाले सुध्रिने चान्स हुन्छ, तर उहाँहरू सुध्रिँदैन। यति म भन्न चाहन्छु। अब पहिला देशलाई बनाउनुहोस्, त्यसपछि राजनीति गर्नुहोस्। राजनीति गर्नलाई टाइम छ, समय छ हजुरहरूलाई, न कि अहिले नै राजनीति गर्न समय छैन। अहिले पहिला देशलाई निकास दिनुहोस्, देशलाई विकासतिर लड्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, नेपालको संविधानलाई अहिले तत्कालीन खारिज गर्नुहोस्, अन्तरिम संविधान बनाएर कुनै पनि देशमा कुनै पनि बेलामा आन्दोलन हुँदाखेरि तत्कालीन त्यो संविधान खारिज गरेर अन्तरिम संविधान बनाएर जे मागहरू थियो त्यो समेटेर बनाउने हो, अगाडि बढाउने हो, नयाँ संविधान बनाउने हो, न कि त्यही संविधान चाहिएको भए त्यही त्यस्तै प्रक्रिया त्यहीबाट प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने हो। त्यही कुराहरू हुनुहुन्थ्यो भने किन हामीहरू विद्यार्थीहरू आन्दोलनमा उत्रेको, किन हामी जेनजी पुस्ताहरू आन्दोलनमा उत्रेका थिए? त्यही गर्नको लागि हो, त्यही जेनजी पुस्ताहरू त्यही युवाहरूको रगत पाउनका लागि हो। त्यो दिन न त प्रहरीले चिनेको थियो, न कसैले चिनेको थियो कसैले। आज धेरै ठुला ठुला कुरा गर्नुहुन्छ, धेरै ठुला ठुला कुरा नगर्नुहोस्। अब जो भ्रष्टाचारी छ, जो अपराधी छ, उहाँहरूले नसमात्ने। अब एउटा कुरा भन्नु छ, उहाँसँग म नभए मलाई चिनजान केही पनि छैन। डाक्टर निकोलस भूषण, उहाँको बारेमा न्युज हेरेँ, उहाँले कुरा राख्नु भएको थियो यस्तो यस्तो, उहाँले समातेर लग्यो, ठिक छ। उहाँले भनेको थियो ड्रोन खसाइदिने यो कुराहरू भयो, धेरै कुरा उहाँहरूले भन्नुभएको थियो, ठिक छ, उहाँहरूले त समात्नु भयो। अब धेरै कुराहरू धेरै नेताहरूले त विद्यार्थीहरूलाई त्यही जेनजीहरूलाई भनेको होइन, काट्छु रे के गर्छु रे, कोही त उहाँहरूले समातेको हिम्मत छैन। हजुर पनि त्यही दलसँग मिलेको होइन, त्यही प्रधानमन्त्रीको हस्बेन्ड चाहिँ हजुरलाई पनि ज्ञात नै होला, त्यही प्लेन अपहरण काण्डमा मुछेको होइन, त्यही काङ्ग्रेसको नेता होइन, त्यही बीपी कोइरालाले सुशीला कार्कीजीलाई त्यो गरेको होइन, तर पनि त्यसैले किन प्रधानमन्त्री बनायो? के भएर प्रधानमन्त्री बनायो? के जनताको भोट लिएर जानुभएको प्रधानमन्त्री बन्न छैन भने विद्यार्थीहरूको युवाहरूको रगत नाच्दै गएर प्रधानमन्त्री बन्नु भएको छ। छिटो कारवाही गर्नुहोस्, छिटो अपराधीहरूलाई समात्नुहोस् र फेरि हामी विद्यार्थीहरूलाई सडकमा उत्रिन बाध्य नबनाउनुहोस्, फेरि जेनजी पुस्ताहरूले जाग्न बाध्य नबनाउनुहोस्। उहाँहरूसँग त 9 लाख 10 लाख कार्यकर्ताहरू थियो, धेरै घमण्ड थियो। हजुरहरूसँग के छ? हजुरहरूले पनि यो जेनजी पुस्ताहरू कसैले छोड्दैन, याद गर्नुहोस्, छिटोभन्दा छिटो समात्नुहोस्, नभए हजुरहरूको पनि विकल्प छैन। गृहमन्त्रीज्यू ठुला ठुला कुरा गरेर हुँदैन, या अपराधीहरूलाई समात्नुहोस्, विद्यार्थी माराहरूलाई उहाँहरूलाई समात्नु। यो पेप्सनहरू के के यो विद्यार्थी सङ्गठनहरू हरेक पार्टीमा छैन के? त्यो विद्यार्थीहरूलाई मारेपछि कुन विद्यार्थी सङ्गठनले गएर बोलेको छ त? कुन सङ्गठनले कुन सडकमा उत्रियो भोलिपल्ट? होइन विद्यार्थीहरूलाई मारेकोलाई छिटोभन्दा छिटो समात्नु कुनै छ कुनै सङ्गठनहरूलाई हिम्मत? त्यो सङ्गठन होइन, त्यो चाहिँ पार्टीको झोलुवा भर्ती केन्द्र हो, त्यो चाहिँ सङ्गठन छैन। विद्यार्थीहरूको कुन सङ्गठनले आवाज बुलन्द गरेको छ? छैन कुनैले। त्यही भन्न चाहन्छु कि कसैले अब यो देशमा चाहन्छ कि होइन राजनीति गर्छु म नि नेता बन्छु, नेता बन्ने कोसिस नगर्नुहोस्, पहिला विद्यार्थीहरूको माग पुरा गर्नुहोस्। छैन हामीहरू नेता बन्ने लहरले आएको होइन, हामीहरूको माग पुरा गर्नुहोस्, बस हामीहरू पनि यति नै चाहिएको हो। छिटोभन्दा छिटो ती अपराधीहरूलाई कारवाही गर्नुहोस्, नभए हामीहरूलाई फेरि सडकमा जान उत्रिन बाध्य नबनाउनुहोस्। याद राख्नुहोस्, यो पुस्ता डराउने पुस्ता होइन। कतिजनाले मार्नुहुन्छ, मारिसक्नु यतिजना, अझैजनाले मार्न चाहनुहुन्छ भने हामीहरू पनि उत्रिन तयार छौँ। मार्नुहोस्, कतिजनाले मार्नुहुन्छ। तपाईँहरूले विद्यार्थीहरूको रगत चुस्न मजा आउँछ भने, होली खेल्न मजा आउँछ भने चुस्नुहोस्, तपाईँहरू जे गर्नुहुन्छ भने गर्नु, तर हामीहरूलाई हेप्ने काम नगर्नुहोस्। सबै पार्टीहरूलाई पनि भन्न चाहन्छु, जेनजी पुस्ताहरूलाई हेप्ने पेल्ने काम नगर्नुहोस्। उहाँहरूलाई फेरि जाग्न नदिनुहोस्, नभए जाग्यो भने हजुरहरूको खेल छैन। यति कुरा याद राख्नुहोस्। र म भन्न चाहन्छु सबै पत्रकार साथीहरूलाई, त्यो सुकेको बिरुवालाई अब उम्राएर कुनै काम छैन, सुकेको पातलाई अब जलाउनै हो।
त्यसलाई फेरि त्यहाँबाट सोध्नुहुन्छ भने फल आउँछ भने त्यो आउन सक्दै सक्दैन। त्यही भएर जुन बिरुवाहरू भर्खरै रोपिरहनु भएको छ उहाँहरू त्यो बिरुवालाई झन् पानी हालेर अगाडि बढाउने कोसिस गर्नुहोस्, ताकि हजुरहरू पनि पत्रकारहरूमाथि पनि अस्ति आन्दोलन गरेर खोइ त के गरेछ त, पत्रकार महासङ्घहरूले के गर्छ, उहाँहरूले पनि त पत्रकार देशको चौथो अङ्ग होइन पत्रकार महासङ्घ, खोइ त उहाँहरूले के गर्नुभएको छ? यो शिक्षक सङ्गठनहरूले शिक्षक धेरै विद्यार्थी शिक्षकहरू पनि अभाव भएको होइन, उहाँहरूले के गर्नु भएको छ र सुन्नुहोस् त, उहाँहरूले के गर्नु भएको छ? उहाँहरूले पनि त्यही आफ्नो मागहरू आफ्नो स्वार्थको गानाहरू बोल्ने हो, न कि कुनै विद्यार्थीहरू न कि केहीको बारेमा राम्रो कुराहरू उहाँ राख्नुहुन्छ। मात्रै उहाँहरू कन्ट्रोभर्सी गर्नमा आज अहिलेको जेनजीहरू पनि प्रतिनिधिहरू जति गएको छ कन्ट्रोभर्सी गर्नमा लाग्यो, त्यो होइन कन्ट्रोभर्सी गर्ने ठाउँ राष्ट्रपति भवनसित त्यो होइन सिंहदरबार होइन कन्ट्रोभर्सी गर्ने ठाउँ। त्यहाँनिर छिटोभन्दा छिटो जेनजी युवाहरूको माग गर्नुहोस्, सबै जेनजीहरू एक हुनुहोस् र जेनजी पुस्ताहरूको माग पुरा गर्नुहोस्। हजुरहरूले यति नै डिफ्रेन्स छ भने कि होइन प्रत्येक निर्वाचित कार्यकारी गर्नमा धेरैजना खुसी छैन कि यो देशमा धेरैजनाहरू भन्छ होइन राजतन्त्र संवैधानिक ल्याउने हो, लोकतन्त्र ल्याउने हो, जे गर्नु गर्नु, जनमत सङ्ग्रह गरिहाल्नु न, जे गर्नु छ त्यो गर्दा भइहाल्यो नि। र म यति नै अब यहाँबाट समयमा आफ्नो बिदा लिन चाहन्छु र सम्पूर्ण पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।